साँच्चीकै बिहेमा जान जस्तो देखियो है।
बिहा हुन लाग्यो।
बिहे हुन लाग्यो अब ल।
गाइस, हाम्रो अर्को साली।
प्र्याङ्क गरेर आइज के? केटी त अर्को यतापट्टि।
सालीलाई कमिलाले टोकिदिनु भयो क्या।
फाइनली हामी घुम्न आइयो। के भयो त्यो है?
साली भेनाको जोडी कस्तो रहेछ गाइस?
खै खै। वा, what nice.
ल bye bye.
ल bye.
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आज चाहिँ शनिबारको दिन हो। अनि त्यसपछि आज मनिषाको बहिनी आउँदैछिन्। आज मनिषाको अर्को बहिनी, ठुलो मम्मीको छोरी। अनि त्यसपछि यसो हजुरहरूलाई देखाउँछु। अनि मनिषा चाहिँ यहाँ टक्क लागेर माला बनाउन लाग्छिन् के अरे। अब हेरौँ के हुन्छ, दुबोको माला। अनि यो चाहिँ के को लागि भने हजुरहरूले त त्यही पनि थाहा पाउनु भइसक्यो। अब मैले यो भिडियो हाल्दाखेरि त अब हजुरहरूले प्र्याङ्क भिडियो हेरिसकेका हुनुहुन्छ हजुरहरूले। त्यही पनि यो बिहाइन्ड the since भनौँ कि के भनौँ, अब कस्तो तरिकाले भनौँ है त, बिटिएस बिहाइन्ड the since भनौँ। आज चाहिँ मैले मम्मीलाई प्र्याङ्क हान्ने भनेर सोचिरहेको छु कि। प्र्याङ्क पनि कस्तो हाल्यो भने अब हजुरहरूलाई थाहा छँदैछ मनिषा र म रिलेसनसिपमा छौँ भने, लिभिङ रिलेसनसिप होइन। बस्दा बस्दै सँगै हुँदा हुँदा फेरि अर्को केटीसँग बिहा गरेको, यो फेक म्यारिज प्र्याङ्क के मम्मीलाई। अनि मम्मीको अगाडि जान्छ। अब मम्मी त हामीसँग यहाँ हुनुहुन्न, उता भण्डारा हाम्रो होटल छ, मम्मी त्यहाँ हुनुहुन्छ। अब अलिक गाह्रै हुन्छ है, घरमा भएको भए त अलिक सजिलो हुन्थ्यो हामीलाई पनि प्र्याङ्क गर्नलाई। अब उहाँ त अलिक गाह्रै पर्छ कि फेरि अब होटलमा अब धन्न आज शनिबार जम्मै बन्द हुन्छ र अलिकति भयो भने उस छ, तर पनि अब हेरौँ के कस्तो हुन्छ। होटलमा भएपछि अब यहाँबाट उहाँ जानु पऱ्यो, फेरि अब पब्लिकमा अलि झ्याउै हुने कि फेरि त्यो बाटो बाटोमा अब पुरा गेटअपै त्यस्तो तरिका जानलाई। अनि फेरि उहाँ गएर क्यामेरा सेटअप कसरी गर्ने भन्ने कुरा, घरमा भएको त फ्याटफ्याट सजिलो हुन्थ्यो। सो त्यो भएर गाह्रो छ। त्यही पनि अब कसरी मिलाउँछौँ अब त्यही नै हजुरहरूले हेरिसक्नुहुन्छ क्या। त्यही पनि अब यो चाहिँ हाम्रो फिलिङ्स हो होइन, प्र्याङ्कभन्दा अगाडिको फिलिङ्स हुन्छ नि कस्तो भए भनेर। मनिषाको बहिनी आउँछ नि, हजुरहरूलाई त्यो पनि देखाउँछु म एकछिन।
सानो चिने छैन।
मैले नि चिनेको छैन, त्यसो एकचोटि मात्र भेटेको थिएँ, त्यही नि खासै बोल्नु थियो। हस्पिटलमा भेटेको, मनिषाको बाबा बिरामी हुँदाखेरि है, त्यतिखेर भेटेको, त्यही नि एकै मिनट हो, बोलचाल नि भएन, सो चिनेको छैन। अब आज अब डाइरेक्ट अब आजै भेट्ने, अब आजै त्यसरी एक्टिङ गर्ने।
मान्छे अनि मम्मीलाई झन् थाहै छैन।
मम्मीलाई झन् थाहै छैन को मान्छे को मान्छे कहाँको हो थाहा छैन नि त। कहिले भेटघाट नि भएन, कहिले कुराकानी, कहिले अब फोटो भिडियो सिडियो पनि देखाए भए छुट्टै कुरा हुन्थ्यो, त्यो कुनै आइडिया छैन। अब फेरि यस्तो हो कि फेरि मम्मी फेरि अब अलिक बाठो हुनुहुन्छ है, फेरि मम्मी अलिक बाठी हुनुहुन्छ। भयो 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 भयो, सरी सरी मम्मी सरी। अब फेरि पत्ता लगायो भने त्यो चाहिँ प्रब्लमेटिक हुन्छ फेरि, त्यो चाहिँ अलिकति प्रब्लमको कुरा हो। खैर अब हुन त म I'm great actor you know, म राम्रो एक्टिङ गर्छु अरे। अब सालीले चाहिँ कस्तो गर्ने हो त्यो हो कुरो फेरि है। अब फेरि पहिलोचोटि भेट्न लाग्यो, पहिलोचोटि नै यसरी प्र्याङ्क एक्टिङ गर्दाखेरि अलिकति अनकम्फर्टेबल फिल हुन्छ कि, अनि अलिक गाह्रो अप्ठ्यारो मान्ने हो कि अकवर्ड फिल हुने हो कि भन्ने डर छ फेरि है।
साली भेनाको नाता हो के हुन?
होइन, अब उसलाई नि अलिकति अप्ठ्यारो हुन्छ है बोल्नलाई, हुन्छ नि अचानक यतिकै अब बोलचाल भइरहने भए त त्यसो हुन्छ। अब त्यही माथि एक्टिङ गर्नु पऱ्यो मम्मीको अगाडि, अब गाह्रो छ गाइज, के हुन्छ अब हेरौँ। ल है, अहिले चाहिँ रोटी खाँदैछौँ। अब यस्तै खाजा अब जुनै भ्लगमा यही रोटी देख्नु भयो के, अनि अब यही रोटी हुन्छ घरमा, यही मिठो हुन्छ, यही अब यो एक पोका आँटा ल्यायो अब हुन्छ कति दिनलाई, के हाल्नु त होइन। सो यही हो, बुढाहरूले त बिस्कुट खान्छ कि एक पोका ल्याइदिएर राखेको हुन्छ, बिस्कुट खान्छ यिनीहरूले। हामी चाहिँ हो है, हेर्दै गर्नुहोस् के कस्तो हुन्छ आज, अब देखाउँछु म। लगाइ चाहिँ अहिले 10:15 भयो होइन, अनि त्यसपछि गर्मी ओभरै छ। अनि यहाँ चाहिँ कस्तो तयारी भयो भने यहाँ दुबोको माला बनाइरहेको छ मान्छेले, एउटा त यहाँ रेडी भइसक्यो, एउटा यहाँ बन्दै। ओइ त्यो भएर गफ नगर्दै यिनीहरूले चाहिँ हेल्प गरे माला बनाउनलाई, रिदम र बाबुले। मान्छेले चाहिँ दुबोको माला।
भने है मेरी बुहारीलाई, बुहारीलाई।
अब ज्वाइँ भन्ने होला नि त अब।
अब त ज्वाइँ भन्नु पर्छ, जय नारायणजी। अब ज्वाइँको लागि अब आफैले
भाउजू आयो अब।
ओइ, के रे बाबु? के भने बाबु भन्दा त्यता हेरेर? नयाँ भाउजू हो। चलो भाइ लोक। गर्मी छ ओभरै है, साली आएनन्। अब यहाँ टक्क यो माला बुनेपछि चाहिँ खाना खानुपर्ने हुन्छ। खाना खाएपछि टक्क सबै रेडी गरेर है। अझै रेडी हुँदैछ यहाँ टक्कै माला रेडी भइसक्यो भनौँ अब अलमोस्ट। त्यसपछि यहाँ टिका बनाउनु पर्ने हुन्छ, रातो टिका। अब सेतो, हामी त सेतो टिका लाउँथ्यो कि अरे, अब फेरि मेरो तर्फबाट कोही छैन भने जस्तो पार्ने हो नि त। उतै उसको घरतिर गएर मन्दिरमा गएर बिहा गरेर आएको होइन, मन्दिरमा रातो टिका लगाइदिन्छ, सेतो टिका लाउँदैन हामी जस्तो होइन। लगाइ देख्नु सक्नुहुन्छ। भात हाम्रो आलु अचार, भट्टको अचार, भात दाल छ। बुढाहरू खाइरहेको एकदम के भयो, नुन लागेन तिमीलाई बाबा? यस्तो छ, यिनीहरू धेरै चर्को खान्छ, मलाई फेरि भट्टको अचारमा नुन चर्को भएर यिनीहरूलाई फेरि नुनै लागेर फेरि। सन्दीप भाइलाई रिएक्सन देखाइदिने।
सन्दीप भाइ आइज।
यता आउन।
ल गाइज, मेरो बिहा हुन लागिसक्यो।
सिन्दुर होइन, टिका हो कि सिन्दुर हो र? तिमी लाउने हो सिन्दुर? कस्तो देखेको दाइलाई?
उसलाई पनि हो।
उता नि हो फेरि। साँच्चीकै बिहेमा जान लाग्छ देखेँ है।
अब बिहा हुन लाग्यो।
बिहा हुन लाग्यो अब ल।
गाइज, हाम्रो अर्को साली, तिम्रो नाम भनिदेऊ न।
मनिता कुँवर।
मनिता कुँवर। घर कता नि भनिदेऊ न।
घर शिवघाट।
कसको छोरी नि भनिदेऊ न।
कुँवरको छोरी।
एक्साइटेड?
बहुत।
ओइ, हिँड्दिनँ मैले बहुत रे के। ल।
ल, अब टिका लगाइदिनु अब।
ल, मैले लगाइदिनु टिका त के यहाँ बनाउँछु क्या म चामलको।
त प्र्याङ्क भिडियोको लागि अब हाम्रो पुरै प्लानिङ सेट भइसक्यो।
प्र्याङ्क।
अब टक्क लगाएर यो चाहिँ भ्लगमा कि बिहाइन्ड सिन हाल्ने हो कि भ्लगको लागि।
आन्टीलाई प्र्याङ्क हान्ने नि त।
अँ, मम्मीलाई थाहै छैन।
सुरु मन्थली जानुहुन्छ कि?
म
म कहाँ जान्छु? म त यता बस्ने हो कि।
सुरुमा यस्तो गर्ने हो, तिमीहरू तिनजना यो चौतारामा बस्ने।
बस्ने हामी चौतारामा।
पहिला यो म लाउँदिनँ कि, यो यतिकै जान्छु नर्मली, अनि गफ हान्छु, अनि क्यामेरा लुगाउँछु पहिला मम्मीलाई पछाडि पठाएर, अनि म एकछिन यहाँ गएर आउँछु भने बल्ल दुईजना जाने हो कि। तिमीहरू चाहिँ हुँदैन हो कि पहिला।
अनि चौतारा पछाडिबाट लुकेर।
लुकेर पनि नहेर, तिमीहरू चिन्छ नि छोरी फेरि।
चिनिहाल्छ नि, साले।
चुप लगाएर छाता ओढेर बस्ने त्यहाँ।
भयो भयो, खोल्देऊ त।
ल।
ल गाइज, हाम्रो प्लान सक्सेसफुल भयो प्र्याङ्कको है। हजुरहरूले गएर हेरिसक्नु भयो होला, त्यही पनि गएर हेर्नु पाएन भने गएर हेर्नुहोस् च्यानलमा। त्यसपछि यहाँ चाउमिन बनाउँदै हुनुहुन्छ। यो सामान के के जाने भन्नुभएको थियो। ल, साँच्चीकै सोच्नु भयो होला है बिहा गरेको? सोचेको थिएन? ठिक छ त्यसो भए।
मैले सोचेकै छैन। आमालाई रुवाई बरु त्यही त।
त्यो हल्का यस्तो मजाक मजाक गरेर।
बोलाइदिनु भएको थियो आएर मान्छेहरू।
अँ, माथि घरबेटी पनि।
भइहाल्यो, गल्ती भइहाल्यो अब चाहिँ।
ल, उनीहरूलाई त थाहै थिएन नि त। एउटा मेरो उस छ हेर।
हामीलाई पो थाहा
ऊ ल्याउँदो रहेछ। कस्तो फिल भयो मम?
नराम्रो।
Feeling bore, feeling sad.
रोएर प्र्याङ्क गरेर के? केटी त अर्को यतापट्टि। मलाई यहाँ रुवायो।
हल्का रमाइलो। रातै भयो मम्मी त त्यो। लगाइजी भुजाना हालेको चटपट हो यो, देख्न सक्नुहुन्छ। बबाल होइन, मिठो लाग्यो सालीलाई। सञ्जीव भाइ यसो फोकट लाग्ला खाए मिठो लाग्छ मलाई त। ल हजुर, यदि हाम्रो यहाँ होटल आउनुभयो भने यसरी यो चाहिँ मम्मीलाई भन्नु होला, भुजाना हालेको बनाइदिनु, अझैहरूले खाए जस्तै बनाइदिनु भनेर भन्नुहोस्, बबाल बनाइदिनुहुन्छ मम्मीले।
यस्तो मिठो आउँछ।
हामी चाहिँ चिसोसँग खाँदैछौँ नि दिउ।
मैले घरमा बनाउँछु कि बनाउँछु त्यस्तो हो नि, के मिठो हुँदैन।
होइन।
म यहीँबाट लान्छु फेरि मैले।
मम्मीको मसलाको राज होला नि त यहाँ चटपटमा।
मम्मीले के अरे कता कता कनाउँदै। जस्ट जोक, जस्ट जोक है गाइस, त्यस्तो होइन, हाइजेनिकै अरे। सन्दीप भाइको च्यानल सब्सक्राइब नगरिदिनु होला है। लास्ट अल्छी गर्छ यसले, भिडियो बनाउन नि अल्छी, भिडियो बनाएको हाल्नलाई नि अल्छी।
दाइले भन्नु मात्रै भिडियो हाल्न अल्छी लाग्यो, निद्रा लाग्यो भन्छ।
माइन्डसेट दाइको जस्तो छैन क्या यसको।
दाइले कुन
त्यो भएर।
मेरो अलिक कमजोर छ कि।
डिलिट गरिदिन्छ नि, थाहा पाउँछ नि।
म त फेरि हो भाइ, झुकेर डिले हान्छु मैले फेरि बानी कस्तो।
एकचोटि कति 12 डेढ भयो होइन।
अनि मोबाइल म खाली गर्छु भन्दा भन्दा फालिदिन्छु आफ्नै भिडियो नि जम्मै नगरेको नि।
गएको नि।
मेमोरी खाली गर्छु भन्दा भन्दा जम्मै खाली हुन्छ। ल गाइज, अहिले हामी चाहिँ यतातिर आयौँ यो भण्डाराबाट के भन्छ, डडुवा इको पार्क खै के के हो।
हामी कहाँ छौँ?
गेस गर्नु है।
साली नानी, अनि त्यसपछि मनिषा।
प्लेस।
आमामा।
म त पोखरा घुम्न गएको छु।
बाबा लास्ट धेरै कमिला रहेछ यति एरियामा चाहिँ।
परेको
चलो दोस्तों, अभी हम लोग आप लोगों ले चलते हैं इंडिया के वो।
इन्डिया के।
इन्डिया के। सालीलाई कमिलाले टोकिदिनु भयो क्या।
फाइनली हामी घुम्न आइयो।
ओहो, पात झारेको न।
कमिला।
अघि लास्ट रहेछ कमिला त।
के अरे, पाइन्टभित्र छिर्यो भने त मर्छ हामी त।
विचार गर है साली, कमिला छिर्ला फेरि कट्टुभित्र। हुँदैन। यहाँ सिंह हिँड्यो अनि कहाँबाट अरू जनावर आउँछ त? अनि स्याल पनि हिँड्यो यो अगाडि स्याल।
यसरी गरेको म गाडी चाहिँ आँखाको गाजल हेर यसरी। के भयो त्यो है? आएको भनेको त।
अब ल खै एकचोटि देखा त यो क्लिप। तिम्रो आँखाको गाजल भनौँ।
यसरी उफ्रेको के बन्द।
अहिले सन्जी भाइ ढल्छ क्या, धेरै बेर नलगाउ न।
यसो गर न। तिम्रो आँखाको गाजल।
ल तिम्रो आँखाको गाजल बनु।
यति गर के?
ओइ पछाडि गुल्डल अलि त अलि फेरि।
सानो उहाँ माथि जाने भन्थ्यो नि, यही बाटो हो। त्यो बस जान्छ नि एउटा,
उतापट्टि त्यही डाँडा हो त्यो।
ए अँ, उतापट्टि क्या
तिमीहरू गएको यो हाम्रो मामा घर आउँदैन, डाँडा आउँछ, चेपाङ जाने डाँडा यत्रो उकालो त्यो त
अँ कस्तो डाँडा आउँछ, कत्रो कत्रो ठुलो।
यही बाटो जान्छ, यही बाटो।
नदी हो र।
सो नाइस ठाउँ। फर्स्ट टाइम आएँ म यहाँ।
अझै यत्रो ठुलो डाँडा छ है यस्तो।
घुमिदेऊ
आफ्नो साधन भए भए त त्यतातिर पनि जानुहुन्थ्यो, अब छैन।
मेरो मनैभरि, छाइदेऊ तिमी जीवनभरि,
क्या गर्नु त, यतिको भए पनि चित्त बुझाउनु पर्यो। हिँड्दै हिँड्दै भए पनि चित्त बुझाउनु पर्यो, हिँड्दै हिँड्दै भए पनि भ्लग बनाउनु पर्यो होइन त सानो।
अनि तपाईँको लिपस्टिक त्यस्तो
आइदेऊ तिमी मेरो मनभरि।
आजको हाम्रो फेक दुला
साली कस्तो यता देखाऊ, हामी साली भेनाको जोडी कस्तो देख्छ गाइज?
खै खै, वा what नाइस जोडी।
phone आयो क्या? फोन आएर त फोन आयो कि?
म त गाई
ए मम्मीको
अनि त हिजो राति हाम्रो घरतिर आएको थिइस् र?
हजुर नयाँ आएको थिएन।
ए किन भनेर सोध्न?
किन?
ए त्यहाँ हाम्रो घरतिर एउटा चोरी भएको थियो, त्यो भएर त आएको थिइस् कि भनेर नि। ल गाइज, चाउमिन खान जान लाग्छौँ हामी। एउटा भ्लगर भाइ सन्दीप स्यान्डी डान्सर। मिठो भए
मेरोमा अलिकति हालिदिन्छु क्या।
साली, मिठो भए? ए खाएकै छैन, मोबाइलकै धुनमा हो तिमी।
उइ ट्यागो बन्द भइरह।
हो
अँ ला यार, मेरो विश्वासै छैन
मम्मी आउनु भित्रै।
टिकटक हान्छ ठ्याक्कै बन्द भइदियो मोबाइल डराए जस्तो।
बोजू पऱ्यो त्यहाँ मासु मासु। ल गाइज,
म घर भएर भात खान्न।
ल बाई साली बाई। ल गाइज, हामी त यहाँ पुर्किएर आइसक्यौँ। ल ल बाई बाई।
ल बाई। अहिले लुगा
ल
ल आऊ त भाइ।